प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 10 वर्षदेखि रोकिएको फेक रेस्क्यु केसलाई खोलेको छ।
यो चाहिँ फेक रेस्क्यु भनेर हामीले धेरै पहिलादेखि, अब यहाँहरूले हामीले धेरै पहिलादेखि सुनेको र हामीले अनुसन्धानमा रहेको भनेर भनेको पनि धेरै भइसकेको विषयवस्तु पनि हो। यो विषयवस्तु विशेषतः विदेशी पर्यटकहरू उच्च हिमाली क्षेत्रमा जुन के अरे पर्यटनको लागि आउनुहुन्छ र उहाँहरूलाई चाहिँ विशेषतः उद्धार र उसको उपचारको आवरणमा अन्य खालको गैर कानुनी खालको गतिविधिहरू भएको छ भन्ने कुराहरू हाम्रो नोटिसमा अलि अगाडिदेखि नै भएको अवस्था पनि हो।
आइतबार पत्रकार सम्मेलन गरेर ब्युरोले माउन्टेन रेस्क्यु सर्भिसेस प्राली, नेपाल चार्टर सर्भिसेस प्राली, एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्ट प्रालीले फेक रेस्क्यु गरेर 2.5 अर्ब बढीको ठगी गरेको प्रारम्भिक अनुसन्धान मार्फत सार्वजनिक गरेको हो।
माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो। यसरी नै नेपाल चार्टर सर्भिसले 471जना उसले रेस्क्यु गरेकोमा 75जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसैले यो बढ्ने अवस्था पनि हुन्छ, तर अहिले हामीसँग भएको डेटा, हामीसँग भएको कागजकै हिसाबले हामी बोल्ने अवस्था भन्छौँ त्यो शङ्कास्पद छ भनेर। त्यसैले त्यसको पनि यो 82 लाख जति नै दाबी भएको अवस्था देखा पर्छ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71 जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ। त्यसैले 100% भन्दा पनि धेरै जुन बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण रूपमा हामीले गरेकै अहिले उसको गरियो भने 19 मिलियन अलमोस्ट 20 मिलियनको कुराहरू चाहिँ हामीसँग यो भनेको करोडको हिसाबमा 3 करोड अलमोस्ट हुने हिसाबमा हामीले सस्पिसियस ट्रान्ज्याक्सनै देखेको अवस्था यसमा छ।
ब्युरोका अधिकारीले प्रारम्भिक अनुसन्धानको क्रममा प्रमाण फेला परेको भन्दै जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेकराज थपलिया, मुक्ति पाण्डे र सुभाष केसीलाई पक्राउ गरेको छ। सीआईबी प्रमुख डाक्टर मनोज केसीका अनुसार जयराम माउन्टेन रेस्क्यु सर्भिस प्रालीका सञ्चालक हुन्, रविन्द्र नेपाल चार्टर सर्भिसका सञ्चालक हुन् भने विवेकराज अपरेटर म्यानेजर र मुक्ति र सुभाष एभरेस्ट एक्सपिरियन्स एन्ड एसेस्टका सञ्चालक र म्यानेजर हुन्। उनीहरूले हिमाल आरोहणको लागि आउने पर्यटकलाई लक्षित गरेर रेस्क्यु गर्ने बहानामा गैरकानुनी तरिकाले रकम असुलेको 2074मै सार्वजनिक भएको थियो। ट्राभल एसेस्टले रेस्क्युको नाममा करिब 35% उडान नक्कली र अनावश्यक भएको दावी गरेको थियो। उनीहरूले पदयात्रीको खानामा मिसावट गरी कृत्रिम बिमारी बनाउने र हेलिकप्टरबाट रेस्क्यु गराई कमिसन लिने गरेको समाचार बाहिरिएपछि पर्यटन मन्त्रालयले छानबिन समिति बनाएको थियो। उक्त समितिले 2075 भदौमै पर्यटन मन्त्रालयमा छानबिन प्रतिवेदन बुझाएर थप अनुसन्धानको लागि प्रहरीमा पठाए पनि लामो समय उक्त मुद्दाको अनुसन्धान अघि बढेको थिएन। 2082 असोज 12 गते र पुस 1 गते नक्कली उद्धार गर्ने कम्पनीलाई कारवाही गर्न सीआईबीमा उजुरी परेपछि पुनः अनुसन्धान बिउतिएको थियो। उजुरीमा विदेशी पर्यटकलाई लक्षित गरी trekking, travel company, heli rescue company, अस्पतालहरू र पर्यटक गाइडको अवैध मिलेमहत्वमा नक्कली उद्धार गर्ने कार्य भएको दावी थियो। सीआईबी प्रमुख केसीका अनुसार थप उजुरी आउने क्रम जारी छ।
यो सङ्गठित रूपमा भएको अवस्था र यो हिसाबको संवेदनशील अवस्थामा नेपाल प्रहरीको यो स्पेसलाइज युनिटले नै यो अनुसन्धान गर्ने भनेर 75 सालमा नै प्रतिवेदनमा लेखिएको थियो। त्यो प्रतिवेदनमा लेखिएकै अंश छ।
हालसम्म पक्राउ परेकाहरूलाई सीआईबीले राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सङ्गठित अपराधको साथै सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी राखेको छ। ब्युरोले सार्वजनिक गरेको विवरणमा माउन्टेन रेस्क्यु सर्भिसेस प्रालीले 1248 जनाको आपतकालीन उडान गरेको मध्ये 171 जनाको रेस्क्यु शङ्कास्पद देखिएको छ। नेपाल चार्टर सर्भिसेस प्रालीले 471 जनालाई रेस्क्यु गरेकोमा 75 जनाको रेस्क्यु शङ्कास्पद देखिएको छ भने एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्ट प्रालीले 601 जनालाई रेस्क्यु गरेकोमा 71 जना शङ्कास्पद देखिएको हो। कसरी हुन्थ्यो फेक रेस्क्यु? ब्युरोको अनुसार रेस्क्यु एजेन्सीहरूले विदेशबाट इन्सुरेन्स गरेका पर्यटकहरूलाई छनौट गर्ने गरेका थिए। त्यसपछि ट्राभल एजेन्सीले पर्यटकलाई ट्रेकिङको लागि उच्च हिमाली क्षेत्रमा पठाउँथे। सामान्य अवस्थामा आउने उच्च उचाइमा अक्सिजनको कमीका कारण शरीरमा देखिने सामान्य प्रतिक्रियालाई लेक लाग्ने वा AMS अर्थात् एक्युट माउन्टेन सिकनेसको लक्षणबाट बच्न गरिने सामान्य प्रक्रिया पनि नअपनाई पर्यटकलाई डर देखाएर हेलिकप्टर माग गर्न कर गर्ने गरेको अनुसन्धानको प्रक्रियामा खुलेको हो। त्यसैगरी हेलिकप्टरबाट निश्चित अस्पतालमा उपचारको लागि पठाई उपचार गरेको स्वास्थ्य रिपोर्ट तयार गर्ने र हिमालबाट तल झरेपछि स्वास्थ्य अवस्था ठिक हुने अवस्थामा पदयात्रीलाई समेत जबरजस्ती अस्पताल लगेर रिपोर्ट बनाउने गरेको र यसमा अस्पताल समेत संलग्न रहेको ब्युरोको दावी छ। यसरी अस्पताल लगेपछि उनीहरूले रेस्क्यु कम्पनी र अस्पतालले फरक फरक वा एकमुष्ट इन्सुरेन्स कम्पनीसँग बिमा दाबी गर्ने गरेका थिए। त्यति मात्रै होइन, नियमित फ्लाइट वा चार्टर फ्लाइटमा पर्यटकलाई काठमाडौँसम्म पुर्याएको अवस्थामा पनि रेस्क्यु गरेको भन्दै फेक डकुमेन्ट गरेर बिमा दाबी गर्ने गरेको र त्यसका लागि रेस्क्यु गरेको समय तालिका र प्यासेन्जर म्यानिफेस्ट समेत नक्कली बनाएर बिमा कम्पनीलाई पठाएको ब्युरोले दावी गरेको हो। एउटै चार्टर फ्लाइटमा आएका धेरै पर्यटकलाई समेत छुट्टा छुट्टै स्थानमा छुट्टा छुट्टै समयमा रेस्क्यु गरेको भन्दै बिमा दाबी गरेको र पदयात्रा सकेपछि पर्यटकलाई पुनः सोही रुटबाट फर्किनुभन्दा हेलिकप्टर चार्टर गरेर फर्किन फकाउने गरेको समेत अनुसन्धानमा खुलेको हो। ब्युरोले नक्कली रेस्क्युको आवरणमा भएको ठगीमा अस्पताल, हेलिकप्टर कम्पनी, पाइलटलाई समेत संलग्न देखिएपछि अनुसन्धानको दायरामा ल्याएको दावी गरे पनि हालसम्म विवरण खुलाएन। यस विषयमा पत्रकारहरूको प्रश्नमा ब्युरो प्रमुख डाक्टर केसीले भने यसमा नाम चलेकै हेलिकप्टर कम्पनी र सञ्चालकको समेत संलग्न रहेकोले थप अनुसन्धान गरेर विवरण सार्वजनिक गर्ने दावी गरेका छन्।